दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले दिए कडा दनक। ज्ञानेन्द्रले प्रधानमन्त्रीलाई सुनाए विपिनको रिहाई पहल उखान टुक्का हान्ने जस्तो हावा गफ नबनोस्। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, भारतका प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नराम्रोसँग हेपे। ओलीलाई मोदीले किन दिल्लीमा स्वागत गर्न चाहेनन्, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। निजामती विधेयकमाथि राष्ट्रिय सभाको संसदीय समितिमा छलफल सुरु। दर्शकवृन्द, तरुण दलले सार्वजनिक गर्यो महाधिवेशनको कार्यतालिका। दर्शकवृन्द, बढ्यो सुन चाँदीको मूल्य, आज कतिमा हुँदैछ कारोबार, आउनु यसमा सम्पूर्ण जानकारी। दार्चुला गोकुलेश्वर सडक पहिरोले तेर्छालेक रनेबा क्षेत्र अवरुद्ध। दर्शकवृन्द, यता अस्थिरताको रोगीहरू सरकार ढाल्ने हल्ला चलाउँछन्, महासचिव शङ्कर पोखरेलको भनाई। एमाले पार्टीमा फर्किन रोक लगायो। पूर्व राष्ट्रपति भण्डारी भने निरन्तर। राजनीतिक गतिविधिमा ओलीलाई ठुलो धक्का। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विपिन जोशी शीघ्र रिहाईको पहलको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिँदै तर उखान टुक्का जस्तो हावा गफ नहोस् भन्ने कामना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपिन जोशी रिहाईको लागि सरकार गम्भीर भएको बताउँदै शीघ्र रिहाईको पहल गरिरहेको जानकारी सामाजिक सञ्जालमा दिए लगत्तै सचेतक शाहीको यस्तो प्रतिक्रिया आएको हो। उनले धन्यवाद प्रधानमन्त्रीज्यू, विपिन जोशीको शीघ्र रिहाईको पहल गर्नुभएकोमा जिम्मेवारी हो, सरकार साथमा छ भन्नुभएकोमा शाहीले सामाजिक सञ्जालमा लेखेका छन्। तर उखान टुक्का हाने जस्तो हावा गफ नहान्नुहोला, काम गर्नुहोला, हामी आशावादी छौँ भन्दै कडा व्यङ्ग्य र कडा प्रहार गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित सङ्घीय निजामती सेवा विधेयकमाथि आजदेखि राष्ट्रिय सभाको संसदीय समितिमा छलफल सुरु भएको छ। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिमा सोमबारदेखि सैद्धान्तिक छलफल सुरु भएको हो। सोमबार बिहान 11 बजेदेखि सुरु भएको छलफलमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने, मन्त्रालय सचिव रविलाल पन्थी लगायत मन्त्रालयको टिम सहभागी छ। प्रतिनिधि सभाबाट पारित भएको 2 महिनाभित्र राष्ट्रिय सभाबाट समेत विधेयक पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार सङ्घीय निजामती विधेयक यही भदौ 17 गतेभित्र पारित गरिसक्नुपर्नेछ। सोमबार सैद्धान्तिक छलफल सकिएपछि अर्को बैठकबाट दफावार छलफल सुरु हुने विधान व्यवस्थापन समितिले जनाएको छ। दर्शकवृन्द, यता प्रतिनिधि सभाका सचिव हर्कराज राईले सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि विभिन्न 18 निकायहरूमा पठाएका छन्। सभामुख देवराज घिमिरेले निर्देशन अनुसार प्रतिवेदन कार्यान्वयनमा पठाएका हुन्। संसद सचिवालय अनुसार सबै दलका संसदीय कार्यालयहरूमा पठाइएको छ। प्रतिनिधि सभामा 14वटा राजनीतिक दलका संसदीय दलको कार्यालय रहेका छन्। कुलिङ अफ पिरियडको गडबडी सम्बन्धी यो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय सांसद सचिवालयमा समेत कार्यान्वयनका लागि पठाइएको छ। कुलिङ अफ पिरियडको प्रावधान गडबडी संसदीय छानबिन विशेष समितिले प्रत्यक्ष जिम्मेवारीको रूपमा औल्याएका सभापति रामहरि खतिवडाले राजीनामा दिइसकेका छन्। दर्शकवृन्द, नैतिक र राजनीतिक प्रश्न उठेपछि खतिवडा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरा सचिवको जिम्मेवारीबाट हटेका छन्। बाँकी प्रतिवेदनले औल्याएको विषय कार्यान्वयनमा जान बाँकी छ। संसदीय छानबिनले परोक्ष रूपमा मुख्य सचिव एकनारायण अर्याल लगायतलाई समेत जिम्मेवारी किटान गरेको छ। मुख्य सचिवसँगै कुलिङ अफ पिरियडको गडबडीमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव उदयराज सापकोटा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सचिव रविलाल पन्थी, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव फणेन्द्र गौतमको भूमिका समेत परोक्ष रूपमा देखिएको संसदीय छानबिनले औल्याएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन रोक लगाउने केन्द्रीय कमिटी बैठकबाट निर्णय गरे पनि उनले राजनीतिक गतिविधिलाई निरन्तरता दिएकी छिन्। एमालेको पूर्व उपाध्यक्षको हैसियतमा विज्ञप्ति निकालेर एमाले केन्द्रीय कमिटिको निर्णयको विरोध गरेकी भण्डारी त्यस यता मौन जस्तै थिइन्, तर सोमबारदेखि भण्डारी फेरि राजनीतिक गतिविधिलाई अघि बढाउन थालेकी छन्। सामाजिक गतिविधि मार्फत भण्डारीले राजनीतिक भेटघाट र संवादलाई पुनः निरन्तरता दिन खोजेको उनी निकट नेताहरूको भनाइरहेको छ। दर्शकवृन्द, यही क्रममा सोमबार भण्डारी कोशी प्रदेशको राजधानी विराटनगर जाँदैछिन्। त्यहाँ उनी उद्घोष दैनिकको वार्षिक उत्सवको लागि जाने कार्यक्रम रहे पनि राजनीतिक भेटघाट समेत गर्नेछिन्। उनको भेटघाटको चाँजोपाँजो एमालेका नेता विनोद ढकालले गर्नेछन्। ढकाल एमालेमा संस्थापन इतर पक्षका नेताका रूपमा पूर्वमा चिनिन्छन्। एमाले कोशी प्रदेश अध्यक्षमा पराजित भए यता उनी पार्टीको खास भूमिकामा भने छैनन्, तर उनको नेतृत्वमा पूर्व एमाले संस्थापन इतर पक्षले मोरङ जिल्ला, विराटनगर महानगर कमिटी लगायत जित हासिल गरेको छ। पूर्व राष्ट्रपति भण्डारीले तीजको अवसर पारेर एमाले केन्द्रीय तहका नेता र अखिल नेपाल महिला सङ्घका पदाधिकारी एवं सदस्यहरूसँग पनि भेट्ने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। साताको दोस्रो कारोबार दिन नेपाली बजारमा सुन चाँदीको मूल्य वृद्धि भएको छ। आइतबार नेपाली बजारमा छापावाला सुनको मूल्य 1,95,500 रहेको थियो। आज सुनको मूल्य तोलामा 800 वृद्धि भई 1,96,300 कायम भई कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले वृद्धि भएको छ। हिजो प्रति तोला छापावाला सुनको चाँदीको मूल्य 2310 रहेको थियो। आज मूल्य वृद्धि भई 2315 कायम भई कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस भातृ संस्था नेपाल तरुण दलले पाँचौँ महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। दलका तदर्थ समिति अध्यक्ष विधान गुरुङले पार्टीको तरुण दल महाधिवेशन निर्देशन समितिको बैठकपछि जारी गरेको कार्यतालिका अनुसार भदौ 15 गतेभित्र दलको पूर्ण सदस्यता वितरण गरी वडा र पालिकाको महाधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ। दर्शकवृन्द, भदौ मसान्तभित्र दलको केन्द्रीय कार्यालयबाट पूर्ण सदस्यता स्वीकृत गर्ने र क्षेत्रीय र जिल्ला प्रतिनिधि अनुमोदन गरिसक्ने कार्यतालिका छ। कार्तिक 20 गतेभित्र प्रदेशसभा निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गर्ने र कार्तिक मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने समय कार्यतालिकामा उल्लेख छ। मङ्सिर 10 गतेभित्र सातै प्रदेशको अधिवेशन सम्पन्न गर्ने तथा पाँचौँ महाधिवेशन मङ्सिर 26, 27 र 28 गते सम्पन्न गर्ने उल्लेख छ। कार्यतालिकामा जिल्ला अधिवेशनको तयारीमा रहेको जिल्लाहरू केन्द्रसँग सामान्य गरी उल्लेखित कार्यतालिका भन्दा अगावै जिल्ला अधिवेशन गर्न सक्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अस्थिरताको रोग लागेकाहरूले सरकार ढाल्ने हल्ला चलाउने गरेको बताएका छन्। उनले नेकपा एमाले नेपाली काङ्ग्रेस बीच उच्च स्तरको सहमतिसहित गठबन्धन बनेकाले अस्थिरताका रोगीहरू छटपटिएको आरोप लगाएका छन्। सोमबार प्रेस चौतारी नेपाल कञ्चनपुर समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले आगामी निर्वाचनसम्म नै यो सरकार निरन्तर रहने दोहोऱ्याएका छन्। उनले यसका लागि सांसद र राजनीतिक दलहरूप्रति विश्वास गर्न समेत आग्रह गरेका छन्। महासचिव पोखरेलले सरकार आज ढल्छ भोलि ढल्छ भन्दै हल्ला चलाउने अस्थिरताका लागि विचित्रको रोग लागेको बताएका छन्। दुई ठुला दल मिलेर सरकार बनेको छ, स्थिरता देखिएको छ उनले भने, तर अस्थिरताको रोग लागेकाहरू सरकार आज ढल्छ भोलि ढल्छ भन्दै हल्ला चलाइरहेका छन्। उनीहरू अस्थिरताका रोगी हुन्। काङ्ग्रेस र एमाले बीचको गठबन्धन आगामी निर्वाचनसम्म नै जाने उनले बताएका छन्। काङ्ग्रेस नेता शेखर कोइरालालाई लक्षित गर्दै महासचिव पोखरेलले एकातिर सत्तामा हिस्सेदारी खोज्ने र अर्कोतर्फ सरकार विरोध गर्दै हिँड्नु अनैतिक भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै भारत भ्रमण जाने सिलसिलाले केपी शर्मा ओलीको मौजुदा कार्यकालमा निरन्तरता पाएन। ओली प्रधानमन्त्री नियुक्ति भएको 14 महिनामा बल्ल भारत भ्रमणको औपचारिक निम्तो आएको छ। प्रधानमन्त्री ओली भारत भ्रमण जान तयार भए पनि भारतले नचाहँदा नभएको भन्दै टिप्पणी भइरहँदा आइतबार प्रधानमन्त्री भारत भ्रमणको निम्तो पाएका हुन्। नेपालमा भ्रमण आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिएका छन्। यसअघि नै प्रधानमन्त्री ओली भदौ अन्त्यमा भारत जाने कार्यतालिका तय भइसकेको थियो। विदेश सचिव मिश्रीले औपचारिकताका लागि मात्रै आइतबार निम्तो दिएका हुन्। नेपालका प्रधानमन्त्री भारत भ्रमण जाँदा दिल्ली अवतरण गर्ने क्रमलाई पनि यसपटक तोडिने भएको छ। नेपाली सेनाको विशेष विमान मार्फत प्रधानमन्त्री ओली बिहार स्थित बोध गयामा अवतरण गर्नेछन्। गौतम बुद्धले बोधसित प्राप्त गरेको ऐतिहासिक तथा धार्मिक सहर बोध गयामा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच भेटवार्ता गर्ने तयारी रहेको छ। दर्शकवृन्द, बोधगया स्थित महाबौद्धि सांस्कृतिक केन्द्रमा नेपाल र भारतका आधिकारिक द्विपक्षीय वार्ता तथा सम्झौता पत्रमा हस्ताक्षर गर्नेछन्। तर प्रधानमन्त्री 14 महिनापछि भारत भ्रमण निम्तो पठाएको मोदीले केन्द्रीय राजधानी दिल्लीमा नभएर ओलीलाई बोधगयामा स्वागत गर्ने भएका छन्। यसले नेपाली राजनीतिमा संशय र आशंका पनि उत्पन्न गराएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पहिरोले दार्चुला गोकुलेश्वर सडक अन्तर्गत तेर्छालेक रनेबास क्षेत्र अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय अनुसार मुख्य सडक मार्ग आज बिहानदेखि शैल्य शिखर नगरपालिका 6 र मालिकार्जुन गाउँपालिका 3 को सिमानामा पर्ने तेर्छालेक रनेबासमा सडक अवरुद्ध भएपछि लामो तथा छोटो दूरीका सवारी साधन आवाजाही समस्या भएको छ। निरन्तर ढुङ्गा र लेदो भएको कारण अवरुद्ध सडक खुलाउन उपकरण परिचालन समस्या भएको छ। गोकुलेश्वरबाट उपकरण पठाइएको तर निरन्तर ढुङ्गा र लेदो भएको कारण खुलाउन समस्या भएको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले जानकारी दिनुभएको छ। दर्शकवृन्द, जिल्ला सदरमुकाममा खलङ्गाबाट बाहिरिने र भित्रिने सवारी साधन उक्त क्षेत्रमा जाममा परेका छन्।